राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कास्की जिल्ला अदालतबाट सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दाबाट क्लिन चिट पाउने भन्ने समाचार आएको छ। दर्शकबिन, त्यहाँबाट क्लिन चिट पाए पनि रवि लामिछानेको मुद्दा भने अरूतिर पनि बाँकी नै भएका कारणले यसै हुन्छ भन्ने कुरा थाहा छैन भने अर्को कुरा फेरि यता सरकारी वकिलहरूले उच्च अदालतमा गएर मुद्दा दायर गरेका छन्। फेरि उच्च अदालतले फैसला के गर्छ भन्ने प्रश्नै प्रश्न जनताको माझ उठिरहेको बेला अहिले कास्की अदालतबाट चाहिँ लगभग लगभग अहिले सहकारीको मात्रै मुद्दा रहने र सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ अब लगभग लगभग छिनो खानु भएको भन्ने समाचार आएको छ। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ, रवि लामिछानेले अब यो मुद्दाबाट मुक्त पाउलान् कि के त? तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। र पुराना दलका नेताहरूले जबरजस्ती भिराइदिएको मुद्दा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको भन्ने प्रश्नै प्रश्न जनतामाझ उठिरहेको बेला अहिले कास्की अदालतबाट लगभग लगभग उनले मुक्त पाएका छन् भन्ने समाचार आएको छ। तपाईँहरूलाई के लाग्छ दर्शकबिन? र अब सहकारीको मुद्दा के हुन्छ भोलि थाहा छैन। यस्ता मुद्दाहरू धेरै छन् र जीबी राई कहाँ छ अनि जीबी राईलाई किन ल्याउँदैनन् भन्ने प्रश्न जनताहरूले उठाइरहेका छन्। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ, जीबी राई साँच्चीकै अहिलेको सरकारले ल्याउन नसकेको कि ल्याउन नचाहेको भन्ने प्रश्नै प्रश्न उठिरहेको छ। के लाग्छ तपाईँहरूलाई? जे लाग्छ तपाईँहरूले तल कमेन्ट गर्नुहोस्। मैले यो भिडियो चाहिँ कुन हिसाबले बनाएको भने सामाजिक सञ्जालमा रवि लामिछानेले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाबाट चाहिँ क्लिन चिट पाए भन्ने समाचार देखेको थिएँ। के साँच्चीकै त्यस्तो भएको हो त? रवि लामिछानेको 5वटा जिल्लामा 5वटा मुद्दा भएको कारणले गर्दाखेरि उहाँलाई त्यति सजिलै मुक्त दिइहाल्दैन होला जस्तो मलाई चाहिँ लाग्छ। र के हो त यो सत्य तथ्य बाहिर आएको, तपाईँहरूले के बुझ्नुभएको छ तल कमेन्ट गर्नुहोस्।